महानुभावहरू, आजको यस एपिसोडमा तपाईहरू सबै दर्शकहरूको वृष राशिको दर्शकहरूको जातकहरूको लागि 79 साल कस्तो छ, तपाईको एक एक महिना वैशाखदेखि चैतसम्मको गतिविधि संक्षिप्तमा छोटकरीमा यस भिडियोमा म जानकारी दिन गइराखेको छु। भिडियो अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया भने अवश्य दिनुहोला।
नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी हाजिर भएको छु। 2079 सालको वार्षिक गतिविधिलाई लिएर आज पालो छ वृष राशिको। दर्शक महानुभावहरू, वैशाखको महिनामा समग्रमा वैशाख महिनामा धेरै ग्रहहरूको नौको नौ ग्रहहरूको नौमा चन्द्रमा त प्रत्येक 2.25 दिनमा चेन्ज हुन्छ थाहा छ। 8 ग्रहहरूको राशि परिवर्तन, महापरिवर्तन, नयाँ साल आउँदैमा होल प्लानेट्सले राशि परिवर्तन गर्दैछन्। यो बडा गजबको संयोग बनिराखेको छ। अनि यो संयोग कैयौँलाई शुभ छ, कैयौँलाई त्यस्तै छ। तर यसमा म यसको बारेमा कुन कुन राशि यो वैशाखको महिनामा सबभन्दा धेरै मालामाल हुन्छन्, चार राशिको बारेमा, चार राशिलाई मध्यम, चार राशिलाई अनिष्ट अथवा कम लाभको पनि स्थिति हुनेछ। अघिल्लो एपिसोडमा म त्यो पनि जानकारी गराउनेछु। र आज वृष राशिको पालो, मैले अस्ति मेष राशिको लागि कस्तो रहनेछ 2079 साल मैले यहाँहरूलाई जानकारी गराएँ। सबभन्दा वृष राशिको लागि दर्शक महानुभावहरू, वृष राशिको लागि अब केही दिनमा नै 12 अप्रिलबाट मैले यो पूर्व धेरै पहिले 22 साल 2022 को जनवरीमा जुन चाहिँ नयाँ वर्ष 2022 कस्तो रहनेछ कुन राशिको लागि यहाँहरूलाई जानकारी गराएको छु। पछिल्लो भिडियोमा गएर हेर्न सक्नुहुनेछ, तर पनि म जानकारी गराउँछु। 12 अप्रिलबाट वृष राशि राहुको चपेटबाट मुक्ति पाउँदैछ, राहुबाट रिलिज हुँदैछ। त्यसै गरी दर्शक महानुभावहरू, तपाईँको लागि 10वां स्थानमा शनिको गोचर हुन गइराखेको छ। यो वर्षभरि 10 र 9मा तपाईँको भाग्याधिपति पनि वृष राशिको लागि भाग्याधिपति पनि शनि हो। अनि यसको स्थिति बीचमा वक्र हुनेछ, अलिकता कष्टको समय आउनेछ, पितालाई व्यवसायलाई अलिकता केही अपडाउनको स्थिति हुनेछ। तथापि तपाईँको लागि शनिको स्थिति पनि राम्रो मान्नुपर्छ वर्षभरि। राहुकेतुको चपेटबाट अब तपाईँको राशिबाट वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला तपाईँको चाहिँ छैटौँ घरमा चाहिँ केतुको गोचर हुन गइराखेको छ र 12औँमा राहुको गोचर हुन गइराखेको छ। दर्शक महानुभावहरू, 12औँको राहु यदि तपाईँको लागि राम्रो स्थितिमा छ भनेदेखि यसले 12औँको राहुले अपवादमा 6 र 12औँको राहु केतुले शुभ फल नै दिन्छ। अनि यदि स्थिति कमजोर छ भनेदेखि यो समयमा जेल यात्रा पनि गराउँछ। यदि राहु कमजोर छ, नीच छ अथवा पाप ग्रहबाट दृष्ट छ भने तपाईँकोबाट हेर्नुहोस्, 12औँमा जब 10औँमा शनिको गोचर हुनेछ, शनिको दृष्टि राहुमा हुनेछ। त्यति बेलाको बेला अलिकता ख्याल गर्नुपर्ने छ, तपाईँलाई मुद्दा मामिला झन्झट शत्रु लाग्ने यो अवस्थाहरू आउनेछ। म समग्रमा ग्रहहरूको यहाँहरूलाई जानकारी गराउन गइराखेको छु। विशेष गरी चार ग्रह जो वर्षभरि नै एउटै राशिमा चाहिँ गोचर गर्नेछन्। अनि यो अवस्था, यो विद्यमान अवस्था रहँदाखेरि तपाईँको लागि कतिको के छ, कुन महिना विशेष सावधानी अपनाउनु पर्छ, यस बारेमा म यहाँहरूलाई जानकारी गराउन गइराखेको छु वृष राशिको जातकहरूको लागि विशेष गरी। र दर्शक महानुभावहरू, अब यसमा तपाईँको राशिको अधिपति शुक्रको बलाबलको स्थितिको आधारमा यो मासिक राशिफलहरू विशेष गरी यसरी प्रिडिक्सन गरिन्छ।
वर्षभरिको गतिविधिमा तपाईको राशिको अधिपतिको स्थिति कस्तो रहनेछ। यो वृष राशि वृष लग्नको लागि नै प्रभावकारी रहनेछ, तर विशेष गरी चन्द्र राशिको आधारमा म प्रेडिक्सन गर्न गइराखेको छु। मेरो कामना छ, म प्रार्थना गर्दछु तपाईहरू सबैको लागि सुखद रहोस् यो वर्ष नै 2079 नयाँ वर्ष। त्यसै अवसरमा म यसै भिडियो मार्फत वृष राशिका सम्पूर्ण जातकहरूलाई 2079 साल शुभ रहोस् र 79 सालको आउँदै गरेको नयाँ वर्षको तपाईहरू स्वदेश विदेश जहाँबाट नै हेर्दै हुनुहुन्छ तपाईहरूलाई नयाँ वर्षको मङ्गलमय शुभकामना पनि टक्राउन चाहन्छु यसै भिडियोको माध्यमबाट। दर्शक महानुभावहरू, अब म वैशाखको महिना तपाईको लागि कस्तो रहनेछ भन्दा महिनाको सुरुवातमा तपाईलाई अलिकति पारिवारिक झमेलाहरू र अप्ठ्यारोहरू परेशानीहरू आइपर्नेछ र तर राहुको ऊबाट महिनाको सुरुवातमा नै भइसकेको राहुले तपाईको राशि छोडिसकेको हुनेछ। त्यहाँबाट तपाईलाई धेरै नै राम्रो अवस्थाहरूको सिर्जना हुन्छ। झन्झट, तनाव, शङ्का, उपशङ्का र भ्रमबाट मुक्त हुनुहुन्छ। लागु उपरी हावा, छाया र तन्त्रबाधाहरू केही छ भने बिमारीबाट मुक्ति मिल्नेछ र अदृश्य बिमारीहरू हस्पिटल जाँदा पत्ता नलाग्ने परेशानी अथवा समस्या भोगिरहनु पर्ने परिस्थितिबाट गुज्रिराख्नु भएको छ भने त्योबाट पनि छुटकारा मिल्नेछ। यो कुरो ढुक्क हुनुहोस्। अब तपाईको शुक्रको यो केही अनुकूल अवस्थाहरू रहनेछ। शुक्र दशम स्थानमा र मङ्गल र गुरुको युति पनि यो महिनामा रहनेछ र यसमा पुरुषार्थमा वृद्धि हुनेछ, आयको साधनहरू बन्नेछन् र क्रोधमा अत्याधिक क्रोधबाट बच्नुहोला। क्रोध धेरै हुन सक्छ। परिवारमा कलह क्लेशको र तनावको अवस्थाहरूले तपाईलाई अलिकता झन्झटहरू, मानसिक तनावहरू दिन सक्छ, त्योबाट बच्नुहोला। सकेसम्म पारिवारिक अवस्था अथवा परिवारमा सामञ्जस्यता अपनाइराख्नुहोला। यसले तपाईको ऊर्जामा कमी नहोस्, डिस्टर्बेन्स नहोस्, कार्यमा व्यवधान नहोस्। महिना तपाईको लागि वैशाखको महिना राम्रै देखिन्छ। अनि यसमा अलिकति उल्झनहरू, कलह, क्लेश, तनाव र उल्झनबाट बच्न पर्नेछ। समग्रमा वैशाखको महिना तपाईको लागि राम्रै देखिन्छ। जेठको महिना शुक्रको उच्चस्थ स्थितिमा आफ्नो राशिमा, उच्च राशिमा उच्चाभिलाषी शुक्रले शुभ फल वैशाखमा पनि दिन्छन्। तपाईलाई धनको कमी रहँदैन, पारिवारिक सुखमा कमी रहँदैन। तनाव र शङ्काले, भ्रमले र क्रोधले अलिकता वैशाखमा तपाईलाई उत्तेजित बनाउन सक्छ भने जेठको महिनामा शुक्रको स्थिति उच्च स्थितिमा रहनेछ, किनभने मीन राशि शुक्रको लागि उच्च राशि हो र मीन राशिमा शुक्रको गोचर हुनेछ। अकस्मात धनलाभको स्थिति बन्नेछ। प्रेम प्रसङ्ग, लभ रिलेसन अनि तपाईको चाहिँ पारिवारिक जिन्दगी, सुख, यात्रा, सौन्दर्यका सामान र सुखका सामानहरू, श्रृङ्गारका सामानहरू र तपाईको विलासिताका सामानहरू प्राप्त हुनेछ र तपाईको इन्टरटेनमेन्ट र कला क्षेत्रमा रहनुभएका मित्रहरूलाई निकै राम्रो हुनेछ। ग्ल्यामर सेक्टर अथवा फिल्मी क्षेत्र, कला सङ्गीतका क्षेत्रमा लाग्नुभएकाहरूको लागि पनि यो महिना निकै राम्रो रहनेछ। शनिको व्यय भावमा नीच दृष्टि रहने भएको हुनाले खर्च चाहिँ अत्याधिक हुनेछ। खर्चमा नियन्त्रण गर्न आवश्यक रहनेछ। धर्म कर्ममा रुझान रहनेछ। तपाईको धर्म कर्म, पुण्य कर्मतिर र भविष्यप्रतिका योजनाहरू बन्नेछन् र यो तपाईको 7 गतेबाट शुक्र तपाईको द्वादशस्थ बाह्रौँको शुक्रले शुभ फल नै प्रदान गर्नेछ दर्शक महानुभावहरू। र राहुसँग युक्त हुने भएको हुनाले खर्च अधिक, श्रीमती, पत्नी, चेलीबेटी, महिलाहरूमा बिमारीको अवस्थाहरू, मानसिक तनावको, डिप्रेसनको अवस्थाहरू चाहिँ आइलाग्न सक्छ। त्यसप्रति सजग रहनुहोला र गलत रिलेसनबाट अथवा कुनै विपरीत लिङ्गीसँगको सम्बन्धबाट बच्नुहोला। कहीँ केही त्यस्ता अपवादहरू आइदिन सक्छ। तपाईँ वृष राशिको जातकको लागि जेठको महिना।
त्यसैगरी असारको महिना छ, शुक्र व्यय भावमा रहनेछन्। व्यय भावमा रहे तापनि बाह्रौँमा शुक्रले शुभ फल नै दिन्छ, तर अलिकति स्वास्थ्य सम्बन्धीको प्रतिकूलता तपाईले ध्यान दिनुपर्ने हुन्छ। प्रतिकूलता आउन सक्छ तपाईलाई, विशेष गरी यौन छाला सम्बन्धीका समस्याहरू आइदिन सक्छ र परिवारमा अलिकति झन्झटको स्थिति, मिसअन्डरस्ट्यान्डिङको स्थितिहरू देखिन सक्छ र व्यय अत्याधिक हुन्छ। अनावश्यक खर्चबाट बच्न आवश्यक छ। र तपाईलाई वैशाख 4 गतेबाटको स्थिति जुन छ यो चाहिँ तपाईको स्वराशिमा शुक्रको गोचर हुनेछ र स्वराशिको शुक्रले बिग्रिएको कार्यमा सुधार हुनेछ अनि त्यसपछि पराक्रममा वृद्धि हुनेछ, सुख साधनमा खर्च हुनेछ र द्वादश राहुमा शनिको वक्र र नीच दृष्टि रहने भएको हुनाले खर्चमा बच्नुहोला र मुद्दा मामिला झन्झट शत्रुहरूको बाधाबाट जोगिनुहोला। अनि उपाय म भिडियोको अन्तिममा तपाईलाई के के गर्न पर्नेछ त्यो उपायहरू म तपाईलाई जानकारी गराउनेछु। त्यसैगरी दर्शक महानुभावहरू, साउनको महिना तपाईहरूको लागि कस्तो रहनेछ त भन्दा शुक्र तपाईको लग्न भावमा नै रहनेछ। वृष लग्नमा तपाईको चाहिँ अथवा वृष राशिमा शुक्रको आफ्नै राशिमा गोचर रहनेछ। बिग्रिएका कार्यहरूमा सुधार हुनेछ र पराक्रममा वृद्धि हुनेछ। आमद प्रमोदमा अत्याधिक समय व्यतीत हुनेछ। इन्जोयमा, इन्टरटेनमेन्टमा छोटो यात्रा पनि बन्न सक्छ, पारिवारिक प्याकेज बन्न सक्छ। तपाईको सूर्य शनि मध्ये समसप्तक योग बनेको हुनाले क्रोध उत्तेजना अत्याधिक हुन सक्छ, योबाट बच्नुहोला। र तपाईको साउनको महिनाको सुरुवातमा नै शुक्र धनभावमा हुने भएको हुनाले कुनै बिग्रिएको काममा सुधार हुनेछ, डुबेको धनहरू फर्किनेछ, कुटुम्बमा मित्रता आउनेछ र महिलाहरूबाट सहयोगको स्थितिहरू बन्न सक्छ। जीवनसाथीबाट पनि सहयोग प्राप्त हुन सक्छ। बन्धुबान्धवमा बिग्रिएको सम्बन्धहरू पारिवारिक आफ्नो कुटुम्ब बन्धुबान्धवमा सम्बन्ध सुधार हुन सक्दछ र यसमा सबैको सहयोगले साउनको महिना तपाईको लागि निकै राम्रो साबित हुनेछ, लाभकर हुनेछ। त्यसैगरी भदौको महिना दर्शक महानुभावहरू, तपाईको यो महिनामा चाहिँ शुक्र तृतीयस्थ रहनेछन् र गुरु र शनिको दृष्टि पनि रहने भएको हुनाले उल्झन र तनावपूर्ण माहौलहरू बन्न सक्छ। भदौको महिनामा अलिकति ख्याल गर्नुहोला। संयम र गम्भीर भएर लाइफलाई लिड गर्नुभयो भने तपाईको कार्यबाट लाभ, व्यापारबाट लाभ, शिक्षामा सुधार अनि त्यसपछि उन्नतिको मार्गहरू प्रशस्त हुनेछ भदौको महिना। त्यसै गरी असोजको महिना तपाईको लागि कस्तो छ भन्दा असोजको महिना तपाईको 7-8 असोजबाट तपाईको चाहिँ राशिको स्वामी चतुर्थ हुनेछ र मङ्गलको दृष्टि पनि रहनेछ। माताको स्वास्थ्यमा गडबडी आउन सक्छ, माताको स्वास्थ्यप्रति सचेत रहनुहोला। मानसिक तनाव र वाहन आदिमा सुख साधनमा खर्च अत्याधिक हुन सक्छ, आकस्मिक खर्चमा वृद्धि हुनेछ र गुप्त शत्रुहरूले तपाईलाई तनाव दिन सक्छन्। अदृश्य रूपमा तपाईले थाहा नपाउने गरेर गुप्त शत्रुहरू सलबलाउन सक्छन्। महिनाको अन्तिममा शुक्र नीच हुनेछ र पारिवारिक अशान्ति बढ्न सक्छ, भोगमा कमी आउन सक्छ। वैवाहिक जीवन र प्रेमको क्षेत्रमा अलिकति तनाव र टकरावको स्थितिहरू बन्न सक्दछ। सावधानी अपनाउन आवश्यक छ तपाईको लागि। त्यसै गरी कार्तिकको महिना तपाईहरुको लागि कार्तिकको सुरुवातमा नै सूर्य, शुक्र र बुधको युति बन्नेछ यहाँनिर र कन्या राशिमा सञ्चार गर्नेछन्, जसले गर्दाखेरि सन्तान सम्बन्धी विभिन्न कष्ट, परेशानी, तनावहरू आइदिन सक्दछ र घरेलु हालतमा चिन्ताजनक अवस्था रहन सक्छ। तपाईले अलिकता यो चाहिँ कार्तिकको महिनामा ध्यान दिनुपर्नेछ, पारिवारिक स्थिति नबिग्रियोस् र घरेलु घरियासी समस्याले तपाईलाई नडुबाओस्, त्यसबाट सतर्क रहनुहोला। कुनै दुष्ट व्यक्तिद्वारा धनहानि गराइदिने, ठगहरूको चपेटमा आउन सक्ने र तपाईलाई आर्थिक क्षेत्रमा लगेर फसाइदिन सक्ने, धोका हुन सक्ने सम्भावना प्रबल रहन्छ, त्यसबाट सचेत रहनुहोला। र तपाईको यो कार्तिकको महिनाको सुरुवातबाट विशेष परिश्रम र सङ्घर्षपछि निर्वाहयोग्य धनको आगमन भने महिनाको सुरुवातबाट नै कार्तिकको चाहिँ 4 गते पश्चातको अवस्था भने सन्तोषजनक अवस्था रहनेछ र निर्वाहयोग्य धनले गर्दा तपाईको धन आगमन सुरु हुन्छ र अलिकति मनोबल वृद्धि हुनेछ, बिग्रिएका कार्यहरूमा सुधार आउनेछ। तपाईको लागि कार्तिकको महिना मध्यम, तर सुरुमा सावधानी आवश्यक छ। त्यसैगरी मङ्सिरको महिना शुक्र छैटौँमा जानेछन् र केतुसँग युति बनाउनेछन्। दर्शक महानुभावहरू, यो तपाईको केही समय, छोटो समय, एक हप्ताको लागि यो चाहिँ अलिकता ध्यान दिनुपर्ने अवस्था रहनेछ। यहाँ शुक्र अस्त पनि रहनेछन् तपाईको राशिको स्वामी र स्वास्थ्यमा गडबडी आउन सक्छ, भन्दा भन्दैको कार्यहरूमा विघ्न बाधाहरू आइदिन सक्छ, सन्तान सम्बन्धी चिन्ताले सताउन सक्छ अनि व्यर्थको भागदौडमा समय खर्च हुनेछ, फिजुल खर्चमा अत्याधिक वृद्धि हुनेछ, गुप्त चिन्ताले सताइराख्नेछ र यो तपाईको चाहिँ शुक्र पछि गएर शुक्र स्वगिरी भइदिनाले तपाईको परिस्थिति सुधारिनेछ, बिग्रिएको परिस्थितिहरूमा सुधार आउनेछ, आकस्मिक धनलाभ पनि हुनेछ। मङ्सिरको महिना अन्तिममा तपाईलाई जति सुरुमा अलिकति तनाव भए पनि अन्तिममा तपाईले सोचे जस्तो लाभ प्राप्त गर्न सक्नुहुनेछ र चिन्ताबाट बाहिर निस्किन सक्नुहुनेछ। दर्शक महानुभावहरू, मङ्सिरको महिना तपाईको लागि अन्तिम, मङ्सिरको अन्तिम तपाईको राशि स्वामीको उच्च स्थिति रहने भएको हुनाले सम्पूर्ण परिस्थितिहरूबाट मुक्ति, सम्पूर्ण अप्ठ्यारा परिस्थितिहरूबाट मुक्ति सहज रूपमा पाउनुहुनेछ र निकास निस्कनेछ, हौसला बढ्नेछ र बिग्रिएका कामहरूमा सुधार हुनेछ। विद्यार्थीवर्गको लागि पनि विदेशको योगहरू बन्नेछ र धन आगमनका बाटा नयाँ कार्यको सिर्जना र सुरुवात हुन सक्छ। मङ्सिरको अन्तिम तपाईको लागि सुखद रहनेछ। त्यसैगरी पुसको महिना दर्शक महानुभावहरू शुक्रको स्वगिरी शुक्र रहनेछ, स्वगिरी शुक्रको दृष्टि पनि यहाँ रहनेछ र बिग्रिएको कार्यमा सुधार पुसको महिनामा पनि सुरुवातै तपाईले प्राप्त गर्न सक्नुहुनेछ। सन्तानबाट सुखद समाचारहरू प्राप्त गर्न सक्नुहुनेछ र सन्तोषजनक रिजल्टहरू प्राप्त हुन सक्नेछ। सुख साधनमा वृद्धि हुनेछ, सुख साधनमा खर्च अधिक हुन सक्छ, नियन्त्रण गर्न आवश्यकता छ। र यो तपाईको शुक्रको अष्टमस्थ पनि यही महिनामा हुन्छ, जसले गर्दाखेरि गुप्त रोग, सेक्सुअल डिजिजहरू अथवा डिप्रेसनको स्थितिहरू सिर्जना हुन सक्दछ। शारीरिक कष्ट, पेट सम्बन्धीको विकार, सेक्स सम्बन्धीको विकारको कारणले तपाईलाई अथवा गुप्त रोगको कारणले तपाईलाई परेशानी र कष्टहरू हुन सक्छ दर्शक महानुभावहरू। त्यसैगरी माघको महिना तपाईको लागि माघको महिनाभरि शुक्रको स्थिति राम्रो स्थिति रहनेछ अनि अन्य ग्रहहरूको स्थिति पनि माघको महिनामा निकै सफल रहनेछ। नयाँ कार्यको थालनी हुनेछ अनि पद प्रतिष्ठा प्रमोसन नोकरीवालाहरूको लागि राजनीति क्षेत्रमा रहेकाहरूले चुनाव जित्ने स्थिति, चुनावको सुखद परिणाम आउने स्थितिहरू बन्नेछ भने विद्यार्थीवर्गको लागि विदेश यात्रा अथवा विदेशको शिक्षाको लागि पनि अवसर प्राप्त हुन सक्छ। र यो महिनामा तपाईलाई धेरै नै महिनाभरि नै करिब शुक्रको स्थिति राम्रो रहने भएको हुनाले हौसला तपाईलाई प्राप्त हुनेछ। महिनाको अन्तिम अवस्थामा चाहिँ तपाईलाई अलिकति वाद विवादको स्थिति हुन सक्दछ। चेलीबेटी, दिदीबहिनी, फुपूहरू अथवा सानीमा ठुलेमाको कारणबाट केही उल्झन र केही आर्थिक व्यय हुन सक्दछ, त्यसमा सतर्क र सावधानी अपनाउनुहोला। फागुनको महिना तपाईको लागि पूर्वार्ध सङ्घर्षपूर्ण रहे पनि उत्तरार्ध निकै सफल समय रहनेछ र तपाईको छोटो यात्रा, विदेश यात्राको सम्भावना, टुरको प्याकेजहरू बन्न सक्दछ। आफन्तजन र चेलीबेटीबाट लाभको अवस्थाहरू, महिलाहरूबाट लाभको स्थिति अथवा विपरीत लिङ्गीबाट लाभको स्थिति, लाइफ पार्टनरबाट साथ र सहयोगको स्थिति बन्नेछ भने चैत्रको महिना पनि तपाईको लागि निकै राम्रो छ। चैतको अन्तिममा भने पारिवारिक उल्झन, आर्थिक समस्या, बैंकिङ ऋणहरू लिनुपर्ने स्थिति सिर्जना हुन सक्दछ भने परिवारमा कुनै अप्रिय घटनाहरू परिवारमा आफन्तजनमा घट्न सक्छ, जसले मानसिक तनाव अवश्य सिर्जना हुन सक्नेछ। चिन्ता र संवेगहरू जुन छ त्यसले तपाईँलाई अलिकता दुखी बनाउन सक्छ। कुनै यस्ता घटनाहरू, यस्ता समाचारहरूले तपाईँलाई विक्षिप्त बनाउन सक्छ। तर तपाईँहरू विद्यार्थीवर्गको लागि राम्रो छ र शुभ कार्यको थालनी पनि अथवा नयाँ योजनाको अन्तिममा, चैतको अन्तिममा गएर नयाँ कार्यको थालनी र नयाँ मित्रहरूको सहयोग र साथले तपाईँलाई हौसला प्रदान गर्न सक्दछ। समग्रमा तपाईँको वृष राशिवालाको वार्षिक गतिविधि वैशाखदेखि चैत्रसम्म कस्तो छ समग्रमा 12 महिना मैले संक्षिप्तमा छोटोमा, किनभने धेरै दर्शकहरूको आग्रह थियो भिडियो छोटो बनाउनुहोस् भनेर भन्ने, अब सबैको रहन्छ, समयको पनि अभाव हो, त्यसलाई मध्यनजर गर्दै मैले 12 महिनाको गतिविधि वृष राशिको मैले जानकारी गराएँ। दर्शक महानुभावहरू, अब बुधको र शुक्रको स्थिति उच्च बनेको हुनाले मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। सेयर मार्केट कमोडिटी सेक्टरमा लाग्नुभएका मित्रहरूले अब निराश हुन, बिस्तारै यसले गति लिन्छ र निराश हुनुपर्ने स्थितिहरूबाट बाहिर निस्किन सक्नुहुनेछ। यदि तपाईँको जीवनमा पनि कुनै पनि प्रकारका कष्ट छन्, 79 साल तपाईँको लागि तपाईँको कुण्डली अनुसार कस्तो छ, केही तपाईँको गोचरमा यी ग्रहहरू रहे तापनि दशा तपाईँको दशा महादशा लग्नको आधारमा तपाईँको चाहिँ कस्ता दशाहरू चल्दैछन् अनि कुन ग्रहले कहाँनिर तपाईँलाई हिट गर्दैछ, कस्तो किसिमको कष्ट कठिनाइहरू आउँदैछन् र कहाँनिर अवसर छ, तपाईँले गर्नुपर्ने ग्रह शान्तिको लागि गर्नुपर्ने केही उपायहरू छ भनेदेखि के के उपायहरू गर्नुपर्ने हुन्छ त्यस सम्बन्धमा परामर्श लिन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। स्वदेश तथा विदेशबाट यदि काठमाडौँमा हुनुहुन्न, बाहिरबाट तपाईँहरूलाई प्रत्यक्ष भेटेर हाम्रो परामर्श लिनलाई सम्भव छैन भने हाम्रो स्क्रोलमा वाट्सएप र भाइबर नम्बरहरू, सम्पर्क नम्बरहरू दिएको छ, त्यसमा सम्पर्क गरेर नै आफ्नो भाग्य भविष्य र समग्रमा 2079 सालको बारेमा अझै विस्तृत जानकारी लिन सक्नुहुनेछ। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। यहाँहरूको लागि 2079 साल सुखद र सफल रहोस्। जय होस्। नमस्ते।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।